नेपालमा अहिले समाजवादको बहस निकै चलेको छ। संविधानले पनि समाजवाद उन्मुख राष्ट्रको कल्पना गरेको छ। तर दुःखको कुरा के छ भने समाजवाद सबै राजनीतिक दलको एजेन्डा भए पनि यसलाई प्राप्त गर्ने दिशामा भने कुनै पनि दलहरूले मार्ग पहिलाउन सकेका छैनन्। समाजवादलाई सप्तरी वरमझियाको बुढो बाजेको पेडा बनाएर दलहरूले राजनीतिक बजारमा बेचिरहेका छन्। कांग्रेस, एमाले, माओवादी सबै प्रमुख दलहरूले लामो समयदेखि समाजवादको गायत्री मन्त्र जप्दै आएका छन्। नेपाली कांग्रेसको त मार्गनिर्देशक सिद्धान्त नै लोकतान्त्रिक समाजवाद हो। माओवादीले पनि हालै मात्रै समाजवादलाई आफ्नो एजेन्डामा समावेश गरेको छ। झन् माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको त पार्टीको नाम नै समाजवादी छ। विप्लव नेतृत्वको नेकपाले पनि वैज्ञानिक समाजवादको रटान लगाइरहेको छ। आउनुहोस्, आजको हाम्रो कार्यक्रममा हामी समाजवाद के हो, कहाँबाट सुरु भयो र हाम्रा नेताहरु कहाँ चुके त्यसको बारेमा चर्चा परिचर्चा गरौँ। तर त्योभन्दा अगाडि कृपया यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउन सेयर गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि आउँदा दिनहरूमा हाम्रा भिडियो नछुटाई हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लागौँ विषयवस्तुतिर। कम्युनिस्टहरूको आदर्श नै समाजवाद हो। मार्क्सवादी दर्शनको सैद्धान्तिक प्रस्तावना अनुसार समाजवादको सिद्धान्त र उद्देश्य राज्य नियन्त्रित अर्थतन्त्रबाट समानतामा आधारित आर्थिक विकास हो। समाजवादलाई अस्वीकार गर्ने पार्टी कम्युनिस्ट हुनै सक्दैन। कम्युनिस्ट समाजवाद पूर्ण रूपमा कार्ल मार्क्स, कम्युनिस्ट मेनिफेस्टो र दास क्यापिटल्सद्वारा निश्रित र अभिप्रेरित देखिन्छ। त्यसैले संसारका सबै कम्युनिस्ट पार्टीहरूले जनवाद, समाजवाद हुँदै साम्यवादमा पुग्ने व्यापार गर्दै आइरहेका छन्। नेपालका कम्युनिस्ट पार्टीहरू पनि जनवाद प्राप्त भइसकेकाले अब समाजवादमा छलाङ मार्नुपर्ने भनिरहेका छन्। समाजवादी मोर्चा नै बनाइएको छ, तर समाजवादको गन्तव्यबाट भने मोर्चा विमुख देखिन्छ। समाजवादी मोर्चा मूलत सत्ताको लेनदेनमा केन्द्रित हुनुले समाजवाद मृगतृष्णा साबित भइरहेको छ। समाजवाद नेपालको आवश्यकता हो कि प्रोपागाण्डा मात्र हो? यो प्रश्न हालसम्म अनुत्तरित अवस्थामा छ। नेपालमा समाजवाद अन्जु पन्तको चर्चित गीत नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई जस्तै भएको छ। राजनीतिक दलहरू समाजवादलाई न बिर्सन सक्छन् न त प्राप्त गर्ने बाटो नै तय गर्न इच्छुक देखिन्छन्। नेपालका राजनीतिक दलहरूले बोकेको समाजवादको साइनो 2300 वर्ष अघिको रोमसम्म पुग्छ। ईसापूर्व 200 मा क्विन्टस फेबियस नाम गरेका रोमका चर्चित जर्नलले आफूभन्दा शक्तिशाली दुश्मनलाई युद्धमा सटिक नीति अपनाएर हराएर राज्यको बचाउ गरे। उनको त्यही नीतिलाई पछि गुरिल्ला वार नाम दिइयो। 19औं शताब्दीको अन्त्यतिर बेलायतमा फेबियसका प्रेरणामा फेबियन समाजको जन्म भयो। फेबियन समाजको लक्ष्य लोकतान्त्रिक व्यवस्थाभित्रै प्रगतिशील ऐन कानुनको श्रृङ्खला मार्फत समाजमा क्रमिक रूपमा आर्थिक सुधार गरिनुपर्छ भन्ने थियो। हिंसाको आडमा सत्ता पलटबाट नभई शान्तिपूर्ण तवरले विधिको शासनमा आबद्ध रहेर समाजवादी गन्तव्यमा पुग्नुपर्छ भन्ने धारणा फेबियन समाजको थियो। निजी उद्यमलाई कजाउने हो, सखाप पार्ने होइन, अनि धनी वर्गलाई कर लगाउने हो, निमिट्यान्न पार्ने होइन भन्ने उनीहरूको धारणा थियो। बेलायतको Labour Party, London School of Economics र आधुनिक बेलायतको विस्तारित स्वरूप पछाडि फेबियन समाजकै then छ। यसको नेतृत्व बिएट्रिस वेब, सिडनी वेब र प्रख्यात साहित्यकार जर्ज बर्नार्ड शले गरेका थिए। वेब दम्पतिले लेखेको the history of trade unionism र इन्डस्ट्रियल डेमोक्रेसी किताब नै समाजवादको प्रारम्भिक पाठ्यक्रम मानिन्छ। सन् 1980 को दशकमै जर्मनीका शक्तिशाली दक्षिणपन्थी नेता बिस्मार्कले वृद्धभत्ता र बिरामी बिमा सुरु गरे। तर कुकुरदेखि चियानसम्मको सामाजिक सुरक्षा प्याकेजको बिएट्रिस वेबले वकालत गरेकी हुन्। श्रमिकहरूको न्यूनतम ज्याला र जीवनस्तर तोकिनुपर्छ भन्ने विचार पनि उनकै हो। विन्स्टन चर्चिल सन् 1908 मा मन्त्री भएपछि जनजीविकाका सवालमा न्यूनतम आधारभूत मापदण्डको प्रस्ताव क्याबिनेटमा पुर्याएर बेरोजगार बिमा, अपाङ्ग बिमा, अनिवार्य माध्यमिक शिक्षा, सडक निर्माण मार्फत रोजगारी सिर्जना र रेलवे सञ्चालनको राष्ट्रियकरणको प्रस्ताव राखेका थिए। बेलायती आधुनिक लोक कल्याणकारी व्यवस्थाका मौलिक रचनाकारहरू उनीहरू नै हुन्। त्यति बेला बेलायतमा अध्ययन गर्ने भारतीय विद्यार्थीहरूमा बेलायती व्यवस्थाको प्रभाव पर्यो। क्याम्ब्रिज विश्वविद्यालयमा पढेका नेहरू र लन्डन स्कुल अफ इकोनोमिक्समा पढेका कृष्ण मेनन बेलायतको लेबर पार्टीकै अनुसरणमा उत्रिए। सन् 1947मा अंग्रेजहरूले भारत छोडेपछि स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री नेहरूले बेलायती मोडलकै शासन प्रणाली अवलम्बन गरे। नेपालमा 2015 सालमा सत्तामा आएपछि बीपी कोइरालाले अख्तियार गरेको समाजवाद पनि बेलायतको लेबर पार्टी र भारतीय राष्ट्रिय कांग्रेसले बोकेको समाजवादकै फोटोकपी हो। तर कांग्रेसले समाजवादको नीति लिए पनि उसको हिँडाइ भने पुँजीवादकै लेखमा देखिन्छ। पुँजी, उत्पादनका साधन, बजार र मजदुर वर्गको भूमिका कम्युनिस्ट समाजवादका प्रमुख आयाम हुन्। कम्युनिस्ट सिद्धान्त अनुसार राज्यको पूर्ण नियन्त्रणमा सञ्चालित अर्थनीति अनुसार समाजवाद स्थापना गरिन्छ। कम्युनिस्ट सिद्धान्तका गुरुहरू कार्ल मार्क्स, लेनिन र माओ सेतुङका अनुसार समाजवाद स्थापना गर्न आवश्यक परेको अवस्थामा राज्य शक्तिको प्रयोग समेत गरिन्छ। त्यसैले समाजवाद स्थापनाका नाममा रुस, चीन, क्युबा, उत्तर कोरिया लगायतका कम्युनिस्ट देशमा व्यापक जनदमन गरी निरङ्कुश र अधिनायकवादी शासन चलाइयो र आज पनि चलिरहेकै छ। कम्युनिस्ट समाजवाद जस्तै लोकतान्त्रिक समाजवाद पनि कार्ल मार्क्सकै विचारबाट प्रेरित छ। कम्युनिस्टहरूले जस्तो लोकतान्त्रिक समाजवादीले मार्क्सवादलाई मार्गनिर्देशक सिद्धान्त भने मान्दैनन्। लोकतान्त्रिक समाजवाद कम्युनिस्ट समाजवादको विकल्पमा लोकतन्त्रवादीले प्रतिपादन गरेको उदार आर्थिक नीति हो। लोकतान्त्रिक, वैज्ञानिक र शान्तिपूर्ण प्रक्रिया मार्फत प्रगतिशील सुधार र रूपान्तरण गरी विभेदरहित सामाजिक न्यायमा आधारित समुन्नत र समतामूलक समाज स्थापना गर्नु नै लोकतान्त्रिक समाजवादको उद्देश्य हो। उदारवादी र लोकतान्त्रिक समाजवादीले पुँजी, प्रविधि, उत्पादन र उत्पादकत्वलाई उच्च प्राथमिकता दिन्छन्। त्यसैले कम्युनिस्टहरूको र लोकतन्त्रवादीहरूको समाजवादको परिभाषा, उद्देश्य, सिद्धान्त र प्रक्रियामा आधारभूत रूपमै भिन्नता छ। कम्युनिस्टहरूले समाजवादलाई राज्यको सर्वोपरि भूमिकाको रूपमा परिभाषित गरेका छन् भने लोकतन्त्रवादीहरूले राज्यको भूमिकाका साथै नागरिकको स्वतन्त्रता, अधिकार र उन्नयनलाई समेत प्राथमिकता दिँदै समाजवादको सैद्धान्तिकरण गरेका छन्। 19औं र 20औं शताब्दीमा समाजवाद विश्वव्यापी रूपमै लोकप्रिय अवधारणा मानिन्थ्यो। खास गरी 1917मा लेनिनको नेतृत्वमा जनवादी क्रान्ति सफल भई सोभियत सङ्घको स्थापना भएपछि कम्युनिस्ट शासनको विश्वव्यापी लहर सिर्जना भएको थियो। लेनिनको मृत्युपछि सत्तामा पुगेका जोसेफ स्टालिनको प्रेरणा, सहयोग र हस्तक्षेपमा पूर्वी युरोपका युगोस्लाभिया, हङ्गेरी, पोल्यान्ड, रोमानिया, पूर्वी जर्मनी, अल्बानिया, बुल्गेरिया लगायतमा कम्युनिस्ट शासन स्थापना गरिएका थिए। सन् 1949मा माओको नेतृत्वमा दीर्घकालीन सशस्त्र जनयुद्ध मार्फत जनवादी गणतन्त्र चीन स्थापना भएपछि कम्युनिस्ट आन्दोलन सफलताको उत्कर्षमा पुगेको थियो। भारतमा पनि चारु मजुमदारको नेतृत्वमा नक्सलवादी विद्रोह सुरु भएकै हो। यसको उद्देश्य भारतमा कम्युनिस्ट शासन स्थापना गर्नु थियो। तर मजुमदारको गिरफ्तारी र हत्यापछि सशस्त्र भारतीय कम्युनिस्ट आन्दोलन लगभग निस्तेज भयो। 2028-29 सालमा पूर्वी नेपालको झापामा पनि नक्सलवादी विद्रोहको प्रभाव पर्यो। झापा किसान विद्रोह भनेर चिनिने सो आन्दोलनले नेकपा माले जन्मायो। अहिलेको एमाले त्यसैको विकसित स्वरूप हो। एमालेको नेतृत्वमा रहेका केपी ओलीले झापा आन्दोलनकै लिगेसी बोकेका छन्। तर राज्य सत्ता कब्जा गर्ने त्यो विद्रोह पनि सफल भएन। त्यसकै सिको गर्दै 2052 फागुन 1 गतेबाट माओवादीले नेपालमा जनवादी क्रान्तिका खातिर हिंसात्मक विद्रोह सुरु गर्यो। दशक लामो सो विद्रोह पनि आखिर सम्झौतामा गएर टुङ्गियो। माओवादीहरू संसदीय राजनीतिमा आएपछि नेपालमा कम्युनिस्ट सत्ता स्थापनाको ढोका सधैँका लागि बन्द भयो। सन् 1991मा मिखाइल गोर्बाचेभको ग्लासनोस्त र पेरेस्ट्रोइका नीतिले सोभियत सङ्घको विघटन हुन पुग्यो। पूर्वी युरोपमा स्थापना भएका कम्युनिस्ट सत्ताहरू पनि ढल्दै गए। विश्वव्यापी रूपमा उदार लोकतन्त्र र उदार अर्थतन्त्रको उदयसँगै कम्युनिस्ट समाजवाद असफल भएको पुष्टि भयो। 74 वर्ष लामो कम्युनिस्ट शासनकालमा सोभियत सङ्घमा समाजवादको स्थापनाको त कुरै छोडौँ, एक समयमा आएर अर्थतन्त्र नै टाट पल्टियो। चीनले भने उदार अर्थतन्त्रको नीति लिएका कारण आर्थिक विकास गर्न सफल भयो, जसलाई चिनियाहरू चिनिया विशेषतासहितको समाजवाद भनी व्याख्या गर्दछन्। 20औं शताब्दीमा पश्चिमा लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक समाजवादी पार्टीहरू सत्तामा पुगे। बेलायतमा लेबर पार्टी र जर्मनीमा सोसल डेमोक्रेटिक पार्टी सत्तामा पुगेका थिए। अमेरिकामा पनि राष्ट्रपति रुजवेल्टले लोकतान्त्रिक समाजवादप्रति रुझान राख्ने अर्थनीति अनुसरण गरेका थिए। तेस्रो विश्वमा पनि लोकतान्त्रिक समाजवाद सर्वप्रिय अवधारणा बनेको थियो। नेपालका बीपी कोइराला, भारतका नेहरू जस्ता भिजनरी नेताहरू लोकतान्त्रिक समाजवादी थिए। सन् 1990को निर्वाचनमा लोकप्रिय जनमतका साथ विजय हासिल गरेको बेलायतको लेबर पार्टीले अनुसरण गरेको लोकतान्त्रिक समाजवादी नीतिका कारण टोनी ब्लेयर 3 पटकसम्म प्रधानमन्त्री बन्न सफल भए। उनले बेलायतको अर्थतन्त्र र अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएका थिए। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ 2046 सालमा लोकतन्त्र पुनर्स्थापित भएपछि नेपाली कांग्रेसले अवलम्बन गरेको उदार अर्थनीतिले राज्यको भूमिकालाई बजारमा सुम्पिने गल्ती गर्यो। विशेषतः छिमेकी राष्ट्र चीनले स्थापना गरिदिएका उद्योगहरू निजीकरणका नाममा कांग्रेस सरकारले कौडीका मूल्यमा बिक्री गरिदिएपछि नेपालमा बेरोजगारीको दरले कीर्तिमान कायम गर्दै गयो। युवा जनशक्ति रोजगारीका लागि खाडी मुलुक धकेलिन बाध्य भए। देशभित्रको रोजगारीको अवसर कांग्रेस नेतृत्वको सरकारले समाप्त बनायो। कांग्रेस आफूलाई पुँजीवादी र उदार अर्थतन्त्रवादी नभई लोकतान्त्रिक समाजवादी पार्टी भएको दावी गर्दछ। तर उसले अवलम्बन गरेको उदार अर्थनीतिले उच्च वर्ग मात्रै लाभान्वित भए। गरिब, विपन्न, किसान, मजदुर तथा सीमान्तकृत समुदायको अपेक्षाकृत उत्थान र विकास हुन सकेन। सन् 2001मा नोबेल पुरस्कार विजेता तथा उदारवादी लोकतन्त्रका पक्षधर अर्थशास्त्री जोसेफ स्टिग्लिट्जले अहिले प्रचलित बजार नियन्त्रित पुँजीवाद असफल भएको निष्कर्ष निकाल्दै प्रगतिशील पुँजीवादको वकालत गरेका छन्। स्टिग्लिट्जका अनुसार विकास भनेको आर्थिक विकास तथा सडक, रेल, विमानस्थल र भ्यू टावर निर्माण मात्र होइन, सामाजिक तथा मानव विकास पनि समग्र विकासको उत्तिकै महत्त्वपूर्ण आयाम हुन्। स्टिग्लिट्जले वकालत गरेको प्रगतिशील पुँजीवाद निश्चय नै लोकतान्त्रिक समाजवाद हो। तर यो धारलाई कांग्रेसले मात्र होइन, नेपालका अन्य राजनीतिक दलहरूले पनि नेपाली राजनीतिमा स्थापित गर्न सकेका छैनन्। समाजवादका नाममा सबै पुँजीवादकै गाडीमा समृद्धिको यात्रामा छन्, जबकि पुँजीवादले आम नागरिकलाई सम्बोधन गर्नै सक्दैन। नागरिकका लागि आर्थिक र भौतिक विकासका साथै सामाजिक तथा मानव विकास पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। सार्वजनिक स्वास्थ्य, शिक्षा, यातायात तथा सामाजिक सुरक्षा बजेटलाई सरकारले अनुत्पादक खर्चको नजरले हेर्ने गरेको छ। तर यो अनुत्पादक खर्च होइन, समग्र मानव विकासका लागि सार्वजनिक क्षेत्रमा गरिएको लगानी हो। त्यसैले यसको पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ। देश र जनताको सुरक्षाका साथै स्वास्थ्य, शिक्षा, सामाजिक न्याय अनि मानव अधिकार राज्यको आधारभूत दायित्व हो भने नागरिकको नैसर्गिक अधिकार हुन्। निजी शिक्षा र स्वास्थ्य भोग गर्न सक्ने एक वर्ग अनि सार्वजनिक शिक्षा स्वास्थ्य भोग गर्न बाध्य अर्को गरी दुई वर्गमा नागरिकलाई छुट्याउने विभेदकारी नीति समाजवादी नीति हुनै सक्दैन। स्विडेन, नर्वे, फिनल्यान्ड, डेनमार्क जस्ता लोकतान्त्रिक समाजवादी देशहरूले मात्र होइन, स्विजरल्यान्ड, बेलायत जस्ता पुँजीवादी भनिने देशमा समेत शिक्षा र स्वास्थ्य राज्यको दायित्व मानिन्छ। नेपाल जस्तो समाजवाद उन्मुख देशमा भने शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र नपर्नु आश्चर्यजनक छ, जबकि संविधानमा शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा उल्लेख गरिएको छ। नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्तहरूबारे चर्चा गर्ने क्रममा समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्नु राज्यको आर्थिक उद्देश्य हुनेछ भनिएको छ। तर समाजवादको समग्र रूप र त्यहाँसम्म पुग्ने मार्गबारे राजनीतिक दलहरूले विमर्श भने अझै सुरु गरेका छैनन्। बरु उनीहरूको राजनीतिको मूल उद्देश्य नै सत्तामा पुग्नु र पद हत्याउनुमा सीमित भएको छ। यस्तै अराजनीतिक प्रवृत्तिलाई निरन्तरता दिएर समाजवादका सवाललाई विमर्श र अभ्यासमा नलैजाने हो भने यो इन्द्रजालवाला चट्याकेले दर्शकलाई ठग्न रचेको भ्रम मात्र हुने निश्चित छ। समाजवादको प्रमुख लक्ष्य व्यक्तिलाई सामूहिक हितप्रति प्रतिबद्ध बनाउँदै समतामूलक समाज निर्माण गर्नु हो। त्यस्तो लक्ष्य हासिल गर्ने बारेमा दलहरू भने बिल्कुलै उदासीन छन्। शीत युद्धताका पुँजीवादी र कम्युनिस्ट ध्रुव दुवैले समाजवादका आफ्ना मोडल प्रस्तुत गरे। विभिन्न देशमा समाजवादका विभिन्न मोडल लागू गरिए। सैद्धान्तिक विमर्शमा बाँचेका समाजवादका खाकाहरू अझै धेरै छन्। समयक्रममा समाजवादका यति विभिन्न प्रकार जन्मिए कि तिनीहरूबीच साझा मत फेला पार्न कठिन हुने अवस्था सिर्जना भयो। कार्ल मार्क्सका कट्टरपन्थी अनुयायीले मान्ने समाजवादमा बहुदल, आवधिक निर्वाचन र निजी सम्पत्ति हुँदैनन्। पुँजीवादी ध्रुवबाट आएका समाजवादका मोडलसँग आवधिक निर्वाचन र निजी स्वामित्वको अवधारणा अभिन्न रूपले गाँसिएका छन्। विभिन्न मोडलका समाजवादबीच सामाजिक मूल्यलाई हेर्ने दृष्टिकोणमा पनि भिन्नता छ। नेपालमा समाजवादका दुईवटा मोडल बढी चर्चित छन्। एउटा मदन भण्डारीले अघि सारेको अवधारणा हो, जुन मार्क्सवादको अवधारणासँग निकट छ। अर्को बीपी कोइरालाले अघि सारेको अवधारणा हो, जसमा पुँजीवाद, मार्क्सवाद, गान्धीवाद, राम मनोहर लोहिया र जयप्रकाश नारायणको समाजवादी विचार ककटेल गरिएका छन्। नेपालको संविधानले लक्ष्य बनाएको समाजवादको प्रकृतिमा भण्डारी र कोइरालाले अघि सारेका मोडलका प्रभाव टटकारे देखिन्छ। यी दुई सहित समाजवादका तमाम मोडल मूलत दुई कुरामा सहमत छन्। पहिलो, गरिबी व्यक्तिगत नभई सामाजिक समस्या हो र यसको समाधानका लागि सामूहिक प्रयत्न आवश्यक छ। दोस्रो, मानिस चरम आत्मकेन्द्रित अथवा परिवार केन्द्रित हुनु हुँदैन र उसले सामूहिक हित अन्तर्गत आफ्नो हितको पहिचान गर्न सक्नुपर्छ।
तर नेपालमा आफ्नै हित मात्र खोज्ने नेतृत्व भएकाले समाजवादको स पनि देखिँदैन। समाजवादले व्यक्तिलाई भन्दा समाजलाई प्राथमिकता दिन्छ। व्यक्तिगत स्वार्थ गौण र सामाजिक हित उच्च मान्छ। निजी सम्पत्ति, भूमि र उत्पादनको साधनमा पुँजीपतिको एकाधिकार अन्त्य गरी समाजको स्वामित्व स्थापना गर्न चाहन्छ। परम्परागत प्रतिस्पर्धाको अन्त्य गर्दै सहयोग र सहकारिताको समर्थनमा उभिन्छ। राज्यले जनताको जीवनलाई शोषणबाट मुक्त, सुखी र समृद्ध पार्न जनहित र जनकल्याणका सबै क्रियाकलापमा हस्तक्षेप गर्नुपर्छ भन्छ। उद्योग धन्दाहरूको राष्ट्रियकरण, उत्पादन, वितरण र अर्थतन्त्र चलायमान राख्न सामुदायिक नियन्त्रणको पक्ष लिन्छ। अवसर बिनाको व्यक्तिगत स्वतन्त्रताभन्दा अवसरको समानतामा जोड दिन्छ। देशका 50 लाख बढी युवा विदेशमा श्रम बेच्न बाध्य छन्। समृद्धिका मेरुदण्ड मानिएका युवाको पलायन नरोकी समाजवादी क्रान्तिको जग कसरी तयार हुन सक्छ? देशमा समाजवाद गफाडी बाहुनहरूको ठगी खाने भाँडो मात्र भएको छ। समाजवाद जनताका लागि कि नेताका लागि? कसको लागि? किन समाजवाद? बहसमै समय खेर गइरहेको छ। देशले कुल वैदेशिक व्यापारमा 93% आयात र 7% निर्यातको स्थिति भोगिरहेको छ। नेपालसँगै विकास सुरु गरेका दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर, चीन लगायतका मुलुकले तीव्र गतिमा विकास गरे। सन् 1960 को दशकताका ती देश र नेपालको प्रति व्यक्ति आय लगभग उस्तै थियो। शासन प्रणाली पनि उस्तै नै थियो। ती देश तीव्र गतिमा समृद्धितिर लम्किए, नेपाल जहीँको त्यहीँ छ। यी सबै देशहरूले आफूसँग भएको स्रोत र साधनको भरपूर उपयोग गर्दै वैदेशिक लगानीका लागि उपयुक्त वातावरण बनाए र आज विश्व हाँक्ने भइसके। नेपाल भने किसानले आफ्नो खेतमा उब्जाएको सागसब्जी समेत बिक्रीको सुनिश्चितता गर्न सक्दैन। दुधको बक्यौता उठाउन सडकमा दुध पोखेर किसानहरू आन्दोलनमा उत्रनुपर्छ। लघुवित्त र मिटर ब्याज पीडित न्याय माग्दै भृकुटी मण्डप बालुवाटार मार्च पास गरिरहेका छन्। स्वदेशी कृषि उत्पादन बजार नपाएर कुहिएर नष्ट हुन्छन्। आयातित वस्तु र सेवाले बजार खाएका छन्। मुलुकमा विकासको नीति नै बन्न सकेको छैन। नेताहरूमा दूरदर्शिता र सपना देख्ने सामर्थ्य हुनै पर्ने यी देशहरूको हालको स्थितिले प्रमाणित गर्छन्। अथाह स्रोत र साधनले सम्पन्न नेपाल स्वप्नशील र दूरदर्शी नेतृत्वको अभावमा अति कम विकसित अवस्थाबाट माथि उठ्न सकेको छैन। समाजवादी क्रान्तिको मोडल के हो? कसरी पुग्ने समाजवादमा? एकातिर यसको उत्तर मुलुकले पाउन सकेको छैन भने अर्कोतिर अल्पसंख्यक सीमान्तकृत वर्गको दयनीय अवस्था, गरिबी, जातीय विभेद, बहिष्करण र किनारीकरणको बहुआयामिक असमानताले नेपाली समाजलाई गाँजिरहेकै अवस्था छ। विगत 7 दशक लामो राजनीतिमा नेपाली जनताको जीवनस्तरमा खासै भिन्नता आएको छैन। नेपाल विश्वकै गरिब मूल्यमध्येको एक हुन पुगेको छ। प्रति व्यक्ति ऋणभार करिब 82,000 पुगेको छ। भरिया, झोले र ठग राजनीतिबाट मुक्त नभएसम्म देशमा पुँजीवादी शासन समेत स्थापना हुन सक्दैन। समाजवादी शासन त कल्पना मात्रै हो। अहिलेको शासन सत्ता दलाल माफियाहरूको पकडमा छ। जनता भुलाउने, भोट बटुल्ने र सत्तामा गएर लुट्ने दुष्चक्र नतोडिएसम्म समाजवादी कार्यक्रमहरूको रूपरेखा असम्भव छ। इमान्दार, पारदर्शी, देश र जनताको सेवामा समर्पित राजनीतिक पार्टी नहुँदा विकृति, विसङ्गति र भ्रष्टाचारले सीमा नागेको छ। जनताको कर र विदेशी ऋणमा खर्बौं भ्रष्टाचार गरी नेताहरू रातारात हात्ती छाप चप्पलबाट प्राडो, पजेरो र बङ्गलामा उक्लिएका छन्। समाजवाद अहिले फ्यासन मात्र भएको छ। घाँस, बाँस, कपास, शिक्षा, रोजगारी, औषधि उपचार जस्ता जनताको आधारभूत आवश्यकतालाई राज्यको अनिवार्य दायित्व बनाउने हो भने मात्रै पनि समाजवादलाई थोरै भए पनि टेवा पुग्न सक्थ्यो। समृद्धि र विकासको जनचाहनालाई पुरा गर्न सरकार जुन गतिमा अघि बढेको भनिरहेको छ त्यसको छनक समेत देखिएको छैन। नेपाली जनजीवन विविध सिन्डिकेट र कार्टेलमा निसासिरहेको छ। विधिवत रूपमा यी सबैको अन्त्य नभएसम्म नेपाल समृद्ध हुन सक्दैन। त्यसैले अब तपाईँ आफै भन्नुहोस्, नेपालमा समाजवाद आवश्यकता हो कि प्रोपोगाण्डा मात्रै?